सबैलाई मेरो हार्दिक नमस्कार। आज म अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवसको अवसरमा केही महत्त्वपूर्ण विचारहरू राख्न यहाँ उपस्थित भएकी छु। यो दिवस हरेक वर्ष जुन 26मा मनाइन्छ, जसको मुख्य उद्देश्य लागु पदार्थको दुरुपयोग र अवैध तस्करी विरुद्ध जनचेतना फैलाउनु हो। लागु पदार्थको दुरुपयोग आज विश्वकै गम्भीर समस्यामध्ये एक बनेको छ। विशेष गरी युवा पुस्ता यसको मुख्य शिकार बन्न गएका छन्। साथीहरू, दबाव, जिज्ञासा, तनाव, बेरोजगारी तथा चेतनाको कमीमा कारण धेरै युवाहरू गलत बाटोमा लागिरहेका छन्। सुरुमा सामान्य प्रयोग जस्तो लागे पनि बिस्तारै यसले लतको रूप लिन्छ र मानिसको जीवन नै बर्बाद पार्छ। लागु पदार्थले हाम्रो स्वास्थ्यमा गम्भीर असर पार्छ। यसले हाम्रो दिमाग, मुटु र शरीरका विभिन्न अङ्गहरूलाई कमजोर बनाउँछ। साथै यसले मानसिक समस्या, डिप्रेसन, चिन्ता र असामान्य व्यवहार पनि उत्पन्न गराउँछ। लागु पदार्थमा फँसेका व्यक्तिहरूले आफ्नो पढाइ, करियर र भविष्य गुमाउनुको जोखिम छ। यसको प्रभाव केवल व्यक्तिमा सीमित हुँदैन, यसले परिवार र समाजलाई पनि गम्भीर असर पुर्याउँछ। परिवारमा झगडा, आर्थिक समस्या र सम्बन्ध बिग्रिने अवस्था सिर्जना हुन्छ। समाजमा अपराध, चोरी, हिंसा र असुरक्षा बढ्न थाल्छ। अवैध तस्करीले यस समस्यालाई अझ बढावा दिन्छ, किनकि यसले लागु पदार्थलाई सजिलै उपलब्ध गराउँछ। त्यसैले हामी सबैले आजैदेखि सचेत हुनु आवश्यक छ। हामीले लागु पदार्थलाई होइन र स्वास्थ्य, अनुशासित र सकारात्मक जीवनलाई हो भन्नुपर्छ। हामीले आफ्नो साथीभाइलाई पनि सही बाटोमा हिँड्न प्रेरित गर्नुपर्छ। यदि हाम्रो वरिपरि कोही यस्तो समस्यामा परेको छ भने उसलाई हेला नगरी सहयोग र मार्गदर्शन गर्नुपर्छ। विद्यार्थीको हौसला हाम्रो मुख्य जिम्मेवारी भनेको पढाइमा ध्यान दिनु, आफ्नो लक्ष्यप्रति प्रतिबद्ध हुनु र खराब बाटोमा नहिँड्नु हो। अन्त्यमा आजको यस महत्त्वपूर्ण दिनमा हामी सबैले लागु पदार्थको दुरुपयोग र अवैध तस्करी विरुद्ध एकजुट भएर लड्ने प्रतिबद्धता जनाउँछु। आउनुहोस्, हामी सबै मिलेर एक स्वास्थ्य, सुरक्षा र लागु पदार्थ मुक्त समाज निर्माण गरौँ। धन्यवाद।